नेपालीहरूको रोजगारीको आकर्षक गन्तव्य दक्षिण कोरियाले आगामी वर्ष सन् 2018 का लागि नेपाली कामदारको कोटा 3 गुणा बढाएर 10,200 पुर्याएको छ। यस वर्ष 3100 जनालाई मात्र कोटा छुट्याएको दक्षिण कोरियाले आगामी वर्षका लागि 10,200 नेपाली कामदार लैजाने भएको इपिएस कोरिया शाखालाई कोरियाको मानव संसाधन विभाग आरडीले जानकारी गराएको हो। कोरिया सरकारले वैदेशिक रोजगार अन्तर्गतको इपिएस कोरिया शाखालाई यो वर्ष 10,200 कामदार लैजाने औपचारिक जानकारी दिएको शाखाका निर्देशक बाबुराम खतिवड़ाले बताए। उनका अनुसार 10,200 मध्ये 6200 कृषिमा र 4,000 उत्पादनमूलक क्षेत्रमा लैजाने कोरियाले जनाएको छ। वर्षेनी कोरियन भाषा प्रशिक्षण गराएर कोरियाले नेपाली कामदार लैजाँदै आएको छ। नेपाली कामदारहरू कोरियामा उत्कृष्ट विदेशी कामदारको रूपमा गनिएका तथा मेहनती पनि भएकाले यो वर्षको भन्दा कोरियाले आगामी वर्षका लागि नेपाली कामदारको कोटा बढाएको हो। इपिएस शाखाका अनुसार आगामी वर्षका लागि यही चैत 9 गतेदेखि 18 गतेसम्म भाषा परीक्षाका लागि आवेदन फार्म लिइनेछ। जेठ अन्तमा भाषा परीक्षा हुने भन्दै शाखाले परीक्षामा उत्तीर्ण हुनेहरू सन् 2018 मा कोरिया जान पाउने पनि जनाएको छ। कोरिया सरकारसँग निरन्तरको प्रयास पश्चात नेपाली कामदारको कोटा थप गर्न सहमत गराउन सफल भएको भन्दै खतिवड़ाले यसलाई निरन्तर गरेर आगामी वर्षहरूमा पनि थप गर्न प्रयत्न गर्ने पनि जनाए। यसअघि भाषा परीक्षा दिनका लागि फारम बुझाउन घण्टौं लाइन बस्नुपर्ने परम्परा तोड्दै सन् 2018 को इपिएस अन्तर्गतको भाषा परीक्षाका लागि आवेदकले अब अनलाइन फार्म बुझाउन पाउनेछन्। शाखाका अनुसार यो वर्षदेखि भाषा परीक्षाका लागि लागू गरिने अनलाइन फार्मका लागि आगामी चैत 9 गतेदेखि 18 गतेसम्म अनलाइन आवेदन बुझिनेछ भने परीक्षा जेठ अन्तिममा गर्ने तयारी भइरहेको खतिवड़ाले बताए। अनलाइन मार्फत आवेदन बुझ्ने व्यवस्थाले दिनभर तथा रातभर लाइनमा बसेर फार्म बुझाउनु पर्ने समस्या अन्त्य हुनेछ। तर अनलाइनमा फार्म भर्न तोकिएको बैंकमा आवेदन शुल्क भने पहिल्यै बुझाउनु पर्नेछ। बैंकबाट रकम जम्मा गरेको कोड राखेपछि मात्र अनलाइन फार्म सबमिट गर्न सकिनेछ। साथै मेसिन रिडेबल पासपोर्ट MRP पनि अनिवार्य हुनेछ भन्दै उनले गत वर्षदेखि नै विभागले MRP अनिवार्य गरिसकेको पनि जनाए। शाखाले आफ्नो स्रोतबाट खर्च गर्ने गरी गत वर्ष नै अनलाइन प्रणाली विकास गरेको थियो, तर परीक्षण नसकिँदा प्रयोग गर्न सकिएको थिएन। कामदारको कोटा बढेकाले यो वर्ष कोरियन भाषा पढ्ने धेरैलाई उत्तीर्ण हुन अघिल्लो वर्षहरूको तुलनामा सजिलो हुने उनले बताए। नेपालबाट सन् 2008 देखि इपिएस मार्फत प्रशिक्षार्थी कामदार कोरिया जान थालेका हुन्। आकर्षक कमाई हुने भएकाले कोरिया जान खोज्ने युवाको संख्या उच्च छ। गत वर्ष झन्डै 60,000ले कोरियन भाषाको परीक्षा दिएका थिए। आफ्नो अमूल्य समय दिएर यो भिडियो हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुनेछ। साथै आफ्नो साथीहरू समक्ष फेसबुक, ट्विटर, वाट्सएप, भाइबरमा सेयर गरेर तपाईले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। र तल दिएको सब्सक्राइब लेखिएको रातो बटनलाई थिचेर तपाई हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हरेक दिन हामीले अपलोड गर्ने यी र यस्तै नयाँ नयाँ भिडियोहरू नछुटाई हेर्न सक्नुहुनेछ। साथै तपाईलाई कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया दिन मन छ या हामीलाई केही कुरा भन्नु मन छ भने कमेन्ट गरेर अवश्य बताउनुहोला। जय नेपाल।